सम्माननीय सभामुख महोदय, संसदीय मामिलामा रिपोर्टिङमा खटिएका पत्रकार साथीहरूको यो गेट बाहिरको दुःख, यो हरिबिजोग देखेर मन खिन्न भएको छ। रात दिन भोक निन्द्रा नभनेर जनतालाई सुसूचित गर्ने कर्ममा लागेका संसदीय मामिलाका पत्रकार साथीहरूलाई कम्तीमा तिर्खा लाग्दा पानी खान पाउने र पिसाब लाग्दा वासरुम जान पाउने व्यवस्था गरियोस्, यसको लागि म सदनको ध्यानाकर्षण गराउन चाहन्छु। पानी पर्दाखेरि क्यामेरा लुकाउन र घाम लाग्दाखेरि टाउको लुकाउन हम्मे हम्मे परेर त्यो कर्म गरिरहनु भएको छ साथीहरूले। अन्तर्राष्ट्रिय जगतमा पनि लाजै हुने गरी पत्रकार साथीहरूलाई दुःख नदिनको लागि पनि म यो सम्मानित सदनको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य खेमराज कोइराला।
सम्माननीय सभामुख महोदय, कैलाली र कञ्चनपुरका किसानहरूको पीडा अन्यत्रतिरका किसानहरूको भन्दा फरक छ। करिब 10,000 भन्दा बढी खुल्ला छोडिएका चौपाया, छाडा चौपायाका कारण रातभरि सुत्न सक्नुहुन्न, दिनभरि पनि त्यस्तै दुःख बेहोर्नुपर्छ र राष्ट्रिय जनावर गाईको पनि रक्षा गर्न सकिएको छैन, पशुधन र पशु अधिकारको रक्षा भएको छैन। तसर्थ स्थानीय सरकार र प्रदेश सरकारको पहलले मात्रै नपुगेको कारणले गर्दा म विशेष बजेटको माग गर्न चाहन्छु। त्यस्तै गरी शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय यही शैक्षिक सत्रभित्रमा पूर्ण रूपले सञ्चालनका निम्ति सम्बन्धित मन्त्रालयलाई यथाशीघ्र पहल गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय देश, जय घन्टी।
मान्य सदस्य गणेश कार्की।
सभामुख महोदय, मोरङ 3मा 40 वर्षभन्दा अगाडि सट्टा भर्ना दिँदा केही ठाउँमा अरू बसिरहेको ठाउँ पनि दियो। केहीले सूचीमा नाम राखे तर पुरानोमै बसेर नयाँ ठाउँ आउँदै आएनन् र गरिब गुरुवाहरू बसे। कतै अरूले नै मिलाएर वर्षौँपछि धनी पूर्जा लिइदियो। एउटाले जोतबोक गरेको जग्गाको धनी पूर्जा अर्कैको नाममा पुग्यो। पुस्तौँदेखि।
सम्माननीय सभामुख महोदय, सुदूरपश्चिमको मुहार फेर्ने उद्देश्यले विक्रमसम्म 2066-67 सालमा दक्षिणमा भारत र उत्तरमा चीनको ताक्लाकोट सिमानासम्म जोड्ने 359 किलोमिटरको सेती लोकमार्ग सडक आज 16 वर्ष भइसक्दा पनि भौतिक प्रगति करिब 5% छ, जसले गर्दा 16 वर्ष अगाडि 20-32 अरब लागत अनुमान गरिएको यो योजना आज 20 अर्ब बढेर 52 अर्ब पुगेको छ। यो लोकमार्ग सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको बडीमालिका, रामारोशन, खप्तड जस्ता प्रमुख पर्यटकीय गन्तव्य जान्न सहज बन्नेछ। त्यति मात्र होइन सभामुख महोदय, यो सडक निर्माण भइसकेपछि यसले त्रिदेशीय व्यापार सहज हुन्छ, समग्र सुदूरपश्चिमको आर्थिक क्रियाकलाप झन बढेर जान्छ। तसर्थ 16 वर्षदेखि आशामा बसेका समग्र सुदूरपश्चिमेलीको यो मुख्य मेरुदण्ड सेती लोकमार्गलाई राष्ट्रिय गौरवको योजनामा समावेश गरी शीघ्र सम्पन्न गरियोस् भन्ने मेरो अनुरोध छ। धन्यवाद।
मान्य सदस्य कृष्ण हरि बुढाथोकी।
सम्माननीय सभामुख महोदय, हामी डिजिटल नेपालको कुरा गरिरहेका छौँ। काठमाडौँबाट केवल 60 किलोमिटर दूरीमा रहेको रामेछाप जिल्लामा अधिकांश स्थानमा आज पनि मोबाइल नेटवर्क राम्रोसँग चल्दैन। दूरसञ्चारका टावर छन् तर सिग्नल छैन। रामेछापवासीलाई अर्को पीडा छ। गाउँघरमा सडक छन् तर गाडी गुडाउन मिल्दैन। सभामुख महोदय, रामेछापको भूभाग हुँदै चार चारवटा ठुला नदीबाट लाखौँ घनमिटर पानी बहिरहेको छ, तर गाउँमा खानेपानीको अभाव छ। किसानका खेत बाँझिएका छन्। रामेछापका किसानलाई पिरै पिर छ, बाँदरको पिरलो छ। किसानलाई दिनुपर्ने मल सहकारीमा पुग्छ, किसानले त्यही मल बजारबाट महँगोमा किन्नुपर्छ। सभामुख महोदय, रामेछापमा गुणस्तरीय दूरसञ्चार, स्वच्छ खानेपानी, सिँचाइ, कृषि मल सुविधा र सडक पूर्वाधारमा तत्काल प्रभावकारी काम गर्न म यस सम्मानित सभा मार्फत सरकारको विशेष ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य क्रान्ति शिखा धिताल।
सम्माननीय सभामुख महोदय, त्रिभुवन विश्वविद्यालयमा प्रत्येक सेमेस्टरमा 80% भौतिक उपस्थितिको नियमको उद्देश्य राम्रो थियो, नियमितता र गुणस्तरीय शिक्षा सुनिश्चित गर्नु। तर सोचौँ त, भौतिक उपस्थितिको प्रतिशतले मात्रै ज्ञान मापन गर्न सकिन्छ? आज विश्व खुला ज्ञानको युगमा प्रवेश गरिसकेको छ, तर हामी अझै पनि विद्यार्थीको क्षमताभन्दा बेन्चमा बसेको समय गन्ने मानसिकतामा अल्झिरहेका छौँ।
यदि विद्यार्थी कक्षामा बसेर पनि सिकिरहेको छैन भने 100% उपस्थिति पनि निरर्थक रहन्छ। सम्माननीय सभामुख महोदय, अन्तर्राष्ट्रिय अभ्यासको कुरा गर्ने हो भने त्यहाँ लचकता छ, विकल्प छ, प्रविधिमा पहुँच पनि छ। केवल नियमको नक्कल गरेर शिक्षा आधुनिक हुँदैन, सोच आधुनिक हुनुपर्छ। नियमहरू विद्यार्थीलाई सक्षम बनाउनका लागि हुनुपर्छ, थिच्नका लागि होइन। त्यसैले म सरकार र विश्वविद्यालय प्रशासनलाई आग्रह गर्न चाहन्छु, उपस्थितिको कठोर गणनाभन्दा माथि उठेर गुणस्तरीय शिक्षा, सृजनशीलता र वास्तविक सिकाइलाई केन्द्रमा राख्ने साहस गरियोस्। धन्यवाद।
माननीय सदस्य खगेन्द्र सुनार।
सम्माननीय सभामुख महोदय, संसदीय मामिलामा रिपोर्टिङमा खटिएका पत्रकार साथीहरूको यो गेट बाहिरको दुःख, यो हरिबिजोग देखेर मन खिन्न भएको छ। रात दिन भोक निन्द्रा नभनेर जनतालाई सुसूचित गर्ने कर्ममा लागेका संसदीय मामिलाका पत्रकार साथीहरूलाई कम्तीमा तिर्खा लाग्दा पानी खान पाउने र पिसाब लाग्दा वासरुम जान पाउने व्यवस्था गरियोस्, यसको लागि म सदनको ध्यानाकर्षण गराउन चाहन्छु। पानी पर्दाखेरि क्यामेरा लुकाउन र घाम लाग्दाखेरि टाउको लुकाउन हम्मे हम्मे परेर त्यो कर्म गरिरहनु भएको छ साथीहरूले। अन्तर्राष्ट्रिय जगतमा पनि लाजै हुने गरी पत्रकार साथीहरूलाई दुःख नदिनको लागि पनि म यो सम्मानित सदनको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य खेमराज कोइराला।
सम्माननीय सभामुख महोदय, कैलाली र कञ्चनपुरका किसानहरूको पीडा अन्यत्रतिरका किसानहरूको भन्दा फरक छ। करिब 10,000 भन्दा बढी खुल्ला छोडिएका चौपाया, छाडा चौपायाका कारण रातभरि सुत्न सक्नुहुन्न, दिनभरि पनि त्यस्तै दुःख बेहोर्नुपर्छ र राष्ट्रिय जनावर गाईको पनि रक्षा गर्न सकिएको छैन, पशुधन र पशु अधिकारको रक्षा भएको छैन। तसर्थ स्थानीय सरकार र प्रदेश सरकारको पहलले मात्रै नपुगेको कारणले गर्दा म विशेष बजेटको माग गर्न चाहन्छु। त्यस्तै गरी शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय यही शैक्षिक सत्रभित्रमा पूर्ण रूपले सञ्चालनका निम्ति सम्बन्धित मन्त्रालयलाई यथाशीघ्र पहल गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय देश, जय घन्टी।
मान्य सदस्य गणेश कार्की।
सभामुख महोदय, मोरङ 3मा 40 वर्षभन्दा अगाडि सट्टा भर्ना दिँदा केही ठाउँमा अरू बसिरहेको ठाउँ पनि दियो। केहीले सूचीमा नाम राखे तर पुरानोमै बसेर नयाँ ठाउँ आउँदै आएनन् र गरिब गुरुवाहरू बसे। कतै अरूले नै मिलाएर वर्षौँपछि धनी पूर्जा लिइदियो। एउटाले जोतबोक गरेको जग्गाको धनी पूर्जा अर्कैको नाममा पुग्यो। पुस्तौँदेखि।